नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकले निर्वाचन सम्बन्धी विधेयकमा निर्वाचनमा थ्रेसोल्ड राख्ने कि नराख्ने भन्नेमा पनि छलफल गरेको थियो। ठूला दलहरू थ्रेसोल्ड राख्नुपर्ने पक्षमा छन् भने अधिकांश साना दलहरू थ्रेसोल्डको विपक्षमा छन्। राजनीतिक स्थायित्वका लागि 3 देखि 5% थ्रेसोल्ड राख्नुपर्ने आवाज सांसदहरूले उठाएको र निर्वाचन सम्बन्धी विधेयक महत्त्वपूर्ण भएकोले संशोधन नपरेका विषयमा समेत छलफल चलाउने निर्णय गरेको भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकले जानकारी दिनुभयो।
व्यवस्थापिका संसदमा विभिन्न महत्त्वपूर्ण विधेयकहरू प्रस्तुत भएका छन्। खास गरेर निर्वाचनसँग सम्बन्धित विधेयकहरू छन्, राजनीतिक दल सम्बन्धी विधेयक छ, मतदाता नामावली सम्बन्धी विधेयक छ, निर्वाचन आयोग सम्बन्धी विधेयक छ। ती महत्त्वपूर्ण कानुनहरूका बारेमा के के कुराहरू ल्याएर ती कानुनबाट के के कुराहरू ती कानुनमा आएका छन् विधेयकमा र यसलाई बढीभन्दा बढी राम्रो बनाउन, चाँडोभन्दा चाँडो भनेको समयमा स्थानीय निर्वाचन पनि गर्ने र राम्रोभन्दा राम्रो कानुन बनाउने बारेमा छलफल भएको हो।
बैठकमा राजनीतिक दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073, मतदाता नामावली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 र निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 माथिको सैद्धान्तिक छलफल भएकोमा कांग्रेसले थप मार्ग प्रशस्त गर्ने जनाएको छ।